ऊर्जाको चाहिँ वर्तमान अवस्थाको बारेमा जुन 62% जुन जनता छन् एलडिसीका, झन्डै 577 मिलियन चाहिँ पिपुलमा जुन इनर्जीको एक्सेस नपुगेको यो रिपोर्टले चाहिँ प्रस्तुत गरेको छ भने यो इनर्जीको एक्सेस पुर्याउनुको लागि २०३० भित्र सबैको लागि दिगो ऊर्जा पुर्याउनलाई करिब 12देखि 40 बिलियन चाहिँ युएस डलर पर इयर खर्च गर्नुपर्ने एउटा चाहिँ एकदमै फाइनेन्सको एउटा एकदमै तथ्यसङ्गत एउटा प्रस्तुति यसले चाहिँ देखाएको छ। र यो गर्नको लागि चाहिँ एलडिसीमा क्यापासिटी बढाउनु पर्ने, त्यसै गरी चाहिँ यसको चाहिँ सप्लाई चेन बढाउनु पर्ने, यो भनौँ न प्लानिङलाई चाहिँ इनर्जीलाई चाहिँ डेभलपमेन्टको स्ट्राटेजीसँग लिङ्क गर्नुपर्ने र सप्लाईको चाहिँ मात्रै नभएर यो डिस्ट्रिब्युसन नेटवर्क र चाहिँ तपाईँको चाहिँ यो समुदायमा आधारित विकेन्द्रित ऊर्जा प्रणालीलाई चाहिँ यसले अलिकति हाइलाइट गर्न खोजेको छ।